नमस्कार अनि स्वागत छ हाम्रो तमाम दर्शकहरूलाई। यतिखेर मलाई हेरिरहनुभएका हाम्रा सम्पूर्ण दर्शकहरूलाई आजको कार्यक्रममा म धेरै धेरै स्वागत गर्न चाहन्छु र म मनोज पटेल आज पुनः पनि एकचोटि उपस्थित भइसकेका छु नेपाल पोस्ट डेलीको यो विशेष बहसमा। र आज हामीसँग बहसको लागि एकजना राजनीतिक व्यक्तित्व हुनुहुन्छ। उहाँ लामो समयदेखि राजनीतिक सङ्घर्ष गर्दै पर्सा निर्वाचन क्षेत्र नम्बर 2 को कबाट प्रदेश नम्बर 2 को प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभएका नेपाली काङ्ग्रेसका नेता राजेश्वर साह तेली आज हामीसँग छलफलको लागि हुनुहुन्छ। सर्वप्रथम राजेश्वरजीलाई हाम्रो यो छलफलमा म स्वागत गर्न चाहन्छु। राजेश्वरजी, यहाँलाई स्वागत छ।
ल धन्यवाद। आज जुन यो कार्यक्रमको लागि यो जुन दुई शब्द राख्नको लागि जुन बोलाउनु भएको छ, यो सम्पूर्ण तपाईँको टिमलाई मेरो तर्फबाट धन्यवाद छ।
राजेश्वरजी, आजको विषयवस्तुमै म डाइरेक्ट केन्द्रित हुन चाहन्छु। अहिले प्रदेश नम्बर 2 मा प्रदेशको नामाकरण र राजधानीको विषयलाई लिएर धेरै टीका टिप्पणीहरू, अन्यलहरू, चर्चा परिचर्चाहरू र विभिन्न पार्टीको विभिन्न राय र विवादहरू पनि बाहिर आइरहेको छ। सोही क्रममा यहाँको पनि कडा रूपमा वक्तव्यहरू आइरहेको छ। प्रदेशको राजधानी वीरगञ्जै हुनुपर्छ। यस विषयमा तपाईँको धारणा के छ, तपाईँको पार्टीको धारणा के छ र वीरगञ्ज नै हुनुपर्छ भन्ने विषयमा यहाँले अलि बढी जोड दिनुको कारण के छ, हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
जुन तपाईँले अहिले जुन प्रश्न उठाउनुभयो एकदमै अहिले समय सान्दर्भिक र अहिले एकदमै अति आवश्यक हाम्रो यो प्रश्न उठाउनुभयो। जुन राजधानी र नामाकरणको दुईटा अहिले प्रदेश सभा सचिवालयले अस्ति हाम्रो 5 गते अन्तिम प्रस्ताव दर्ता गराउने कुरा ल्याएको थियो। त्यो प्रस्ताव दर्ता गराउने क्रममा आफ्नो विभिन्न राजनीतिक दलका दलीय हिसाबमा सबमा छलफल गरेर आफ्नो हिसाबले दर्ता गरेका कुराहरू सब बाहिर मिडिया संसारमा आएकै कुरो तपाईँहरूसँग छँदैछ। हाम्रो पनि संसदीय दलको बैठक भएर हामी पनि छलफल गऱ्यौँ। छलफल गर्दाखेरि सबै मान्यजीहरूले आफ्नो धारणा र विचारहरू राख्नुभयो।
धारणा राख्नु,
त्यो धारणा र विचार राख्ने क्रममै हामीले आफ्नो विचार हामीले राखे र त्यो विचार राखेर हाम्रो दलबाट पनि केही साथीभाइहरूले आग्रह गर्नुभयो, होइन हामी सँगै र एकमत भएर एक ढिका भएर नै दर्ता गराउँ भनेर एउटा त्यो आएको थियो। त्यही पनि मैले पनि आफ्नो संसदीय दलमा आफ्नो कुरा राखेर सम्पूर्ण साथी मान्यजीहरूलाई, हाम्रो संसदीय दलको नेताजीहरूलाई पनि आग्रह गरेर हाम्रो वीरगञ्ज, तपाईँहरू जनकपुरलाई राजधानी बनाउने कुरा गर्दै हुनुहुन्छ, हामी वीरगञ्जलाई बनाउने कुरा गरेका छौँ र बिचमा वीरगञ्ज जनकपुर हुने र वीरगञ्ज किन नहुने प्रश्न अहिले यो खडा छ। जनकपुर चाहिँ हुने, वीरगञ्ज किन नहुने, यो चाहिँ प्रश्न पारिदिनु पर्यो। वीरगञ्जमा के कमी छ कि वीरगञ्ज राजधानी हुँदैन र जनकपुरमा के खास त्यस्तो छ कि जनकपुरमै राजधानी हुन्छ? हाम्रा अरू ठाउँमा जस्तो मैले भने हाम्रो 1 नम्बर प्रदेशकै राजधानी हाम्रो विराटनगरमा छन्, 3 नम्बर प्रदेशकै राजधानी हेटौडामा छन्, 5 नम्बर प्रदेशको राजधानी बुटवलमा छन् र यो बाहेक पनि हाम्रा भारतका हामीभन्दा पहिले सङ्घीयता आएका भारतमा पनि स्टेटका पनि हामी अध्ययन गरौँ।
हेटौडा,
स्टेट हामीले कुनै नापीजोखी गरेर बिचै सेन्टरमा र बिच ठाउँमा हुनुपर्छ जरुरी छैन। राजधानीको लागि केही हाम्रा पूर्वाधारहरू छन्, केही मापदण्डहरू छन्, त्यो सबै अपनाएर र सबै उचित हुने ठाउँमा त्यो राजधानी बनाउनु पर्छ।
त्यो सबै मापदण्ड वीरगञ्जमा छ।
अब वीरगञ्जमा जनकपुर र वीरगञ्जको तुलना आफै हेर्नुहोस्, मापदण्डमा यो 2 नम्बर प्रदेशको एउटा महानगरपालिका वीरगञ्ज महानगरपालिका हो। महानगरपालिका बिना मापदण्डको महानगरपालिका भएको छैन, त्यो पनि एउटा मापदण्ड पुरा गरेर नै महानगरपालिका भएको हो। देशको सबभन्दा राजस्व उठ्ने ठाउँ वीरगञ्ज हो र देशको राजस्व मात्र उठाउने होइन, देशको सम्पूर्ण भागमा पनि यही ठाउँबाट माल ढुवानी वस्तुहरू, खाद्यान्नदेखि हरेक चिजहरू पुर्याउने पनि सायद 60% यही नाका हो।
वीरगञ्ज।
त्यो बाहेक पनि स्वास्थ्यको सेक्टरमा हेर्नुहुन्छ, स्वास्थ्यको पनि यो 2 नम्बर प्रदेशको हब नै हो। शिक्षाको अवस्था हेर्नुहुन्छ भने त्यो पनि हब नै हो। तपाईँको यहाँ इन्टरनेसनल एयरपोर्ट पनि बन्न लागेको छ, डोमेस्टिक एयरपोर्ट छ, हाम्रो भारतीय वाणिज्य दूतावासको शाखा छन्, तपाईँको ड्राइपोर्ट छन्, हरेक यहाँ पूर्वाधारहरू छन् जुन जनकपुरमा छैनन्। जनकपुरमा तपाईँ एउटा मार्केट पनि राम्रो भनिदिनुहोस् त, तपाईँ एउटा होटल पनि राम्रो भनिदिनुहोस् त, त्यहाँ कुनै किसिमका पूर्वाधारहरू छैन।
तर
त जनकपुर चाहिँ हुने, वीरगन्ज किन नहुने, त्यो प्रश्न चिज छ, त्यो प्रश्न पारिदिनु पर्यो।
राजेशजी, म यहाँलाई यहीँनिर रोक्छु। तपाईँले यो सब कुरा भनिरहँदा नेपाली काङ्ग्रेसको संसदीय दलको यहाँको बैठकमा यो कुरा डिसिजन हुँदाखेरि तपाईँले त्यहाँ फरक मत राख्नु भएन, त्यहाँ सहमति गर्नुभएको छ। प्लस बाहिर मिडियामा कुराहरू आइरहेको छ, प्रदेश नम्बर 2 का मुख्य चार घटक जुन दल छ, मुख्य चार दल नेकपा, नेपाली काङ्ग्रेस, राजसभा फोरम, उनीहरू प्रदेशको राजधानी जनकपुर र नामाकरण लगायतका विषयमा बाहिर नआए पनि त्यो कुराहरू उहाँहरू लगभग लगभग एउटा डिसिजनमा पुगिसक्नु भएको छ, उहाँहरू एकमत हुनुहुन्छ। यो दोहोरो कुरा आएन राजेश्वरजी? यहाँ आफ्नो संसदीय दलको अर्को निर्णय हुन्छ, यहाँको पार्टीको, यहाँले त्यसभन्दा अलिक फरक कुरा आएर मिडियामा भन्नुहुन्छ।
होइन, अब संसदीय दलको एउटा आफ्नो त्यो एउटा हाम्रो विधान छ। संसदीय दलको पनि कुनै चिज हुँदाखेरि प्रस्ताव दर्ता गराउनु पर्यो या प्रदेश सभामा कुनै विधेयकहरू आउँदाखेरि हरेकको छलफलमा हुन्छ, सबैले आफ्नो विचारहरू आफ्ना धारणाहरू राख्न पाउँछ। अब यो क्रममा पनि भएको हो, यसमा फरक हाम्रो अब विचार आयो। मैले सुरुमा पनि भने कि जनकपुर हुने, जनकपुर राख्ने धरना आयो र वीरगन्ज किन नहुने, त्यो प्रश्न पारिदिनु पर्यो। हाम्रो वीरगन्जभन्दा पनि जनकपुर पाएक छ, हरेक पूर्वाधारहरूमा ठिक छ भने हामी ठिक छ। जनकपुर भन्दा जनकपुर एउटा धार्मिक ठाउँ हो, त्यसलाई धार्मिक हामी विकास गरौँ, त्यो धार्मिक हिसाबमा हामी त्यसलाई अगाडि बढाउँ, धार्मिक त्यसलाई हामी अन्तर्राष्ट्रिय रूपमा चिनाउने र त्यहाँ हरेक चिजलाई हामी गरौँ। वीरगन्ज आर्थिक नगरी हो, यहाँ हाम्रो सबै चिज यहाँ सम्पन्न छन्, यहाँ सबै भौतिक पूर्वाधारहरू भएको ठाउँ हो, यसलाई हामी राजधानी बनाउँ भनेर मैले राख्दाखेरि उहाँहरूको आएको थियो, म माथि त्यो ऊ पनि भयो, तर त्यसको केही छैन। मैले यो पर्सा जिल्लामा यो हरेक दृष्टिकोणले पनि वीरगन्ज राजधानी 2 नम्बर प्रदेशको राजधानीको लागि एकदम उपयुक्त, योभन्दा अरू कुनै उपयुक्त छैन।
तर राजेश्वरजी, तपाईँ जस्तै खुलेर बोल्नुहुन्छ, यहाँकै पार्टीका अन्य नेताहरू, पर्सा जिल्लाका अन्य विधायकहरू, बारा जिल्लाका विधायकहरू, रौतहटको विधायकहरू यहाँकै पार्टीकै कुरा गर्दाखेरि पनि उहाँहरू त्यति खुलेर आउन सकिरहनु भएको छैन।
र
यहाँसम्म कुरा आएको छ कि पार्टीको निर्णय विरुद्ध यदि राजेश्वर साह तेली यदि जान्छ भने पार्टीले कारबाहीको लागि पनि सोच्न सक्छ। यसमा के भन्नुहुन्छ यहाँ?
होइन, ठिक छ, मैले अब त्यो त अब त्यता नजाउँ। अब मलाई जनताले मलाई जुन जिम्मेवारी दिएर जनताले जुन ठाउँमा मलाई पठाएको छ र जुन जिम्मेवारीको अवधि छ, त्यो अवधिभित्रमा मैले जनताको लागि र यो पर्सा जिल्लाको लागि र समग्र 2 नम्बर प्रदेशकै लागि मैले पर्सा जिल्ला क्षेत्र नम्बर 2 बाट मात्र निर्वाचित भए तापनि मैले सम्पूर्ण पर्सा, यो पर्सा जिल्लाको साथै हाम्रो 2 नम्बर प्रदेशकै लागि हामीले सोच्ने हो। तर पर्सा हामीले चुनाव लड्दाखेरि पनि हामीले 2 नम्बर प्रदेशको राजधानी वीरगन्जमा हुनुपर्छ, त्यसको लागि हामी सम्बन्धित ठाउँमा प्रदेश सभाभित्रमा हामी आवाज उठाउनेछौँ।
पहल गर्छ,
मेरो आफ्नो व्यक्तिगत घोषणापत्रमा पनि मैले त्यो बेला प्रतिबद्धता जनाएको छु। र त्योभन्दा पनि ठुलो कुरो के छ भने त्योभन्दा अगाडि हाम्रो यो चुनाव हुँदाखेरि भन्दा पनि अगाडि हाम्रो यहाँ मधेस आन्दोलन हुँदाखेरि पनि 6-6 महिना नाकाबन्दी हुँदाखेरि यो तपाईँहरूको सामने सारा चिज छ, भएको छ। त्यो आन्दोलन हुने बेलामा पनि हाम्रा मधेसका मसिया भन्ने मधेस आन्दोलनका जसले अगुवाई गरिराख्नु भएको थियो, त्यो बेला नै वीरगन्जमा उहाँहरूले विभिन्न ठाउँमा विभिन्न समयमा विभिन्न कालखण्डमा पनि यो 2 नम्बर प्रदेशको राजधानी वीरगन्जमा हुन्छ भनेर सम्पूर्ण पर्सा जिल्ला बारावासीको लाई उहाँहरूले प्रतिबद्धता जनाउनु भएको थियो।
अगुवाई गर्नेहरू
आज दुःखका साथ भन्नुपर्ने अवस्था छ, आज उहाँहरू जुन मधेस आन्दोलनमा शहीद हुनुभएका, घाइते हुनुभएका, त्यो बेला आन्दोलनका समयमा 6-6 महिना भात नखाइकन घाम पानी प्रवाह नगरिकन, जाडोको प्रवाह नगरिकन 6-6 महिना मितेरी पुलमा धरना बसेको अवस्था के भर्खरै हामीले यो 3-4 वर्षमा हामी भुलिहाले? उहाँहरूले त्यो बेला भनेको कुरो अहिले के भुल्नु भएको छ? त्यो शहीदले पनि उहाँहरूले बोलेको कुरो माफी गर्दैन, त्यो शहीदहरूले पनि उहाँहरूलाई कहीँ न कहीँ उहाँहरूले धिकार गर्छ। उहाँहरूले बोलेको कुरा र यो माटोमा उहाँहरूले जुन प्रतिबद्धता गएको कुरा उहाँहरूले अवश्य तपाईँहरूको यो माध्यमबाट उहाँहरूको कानमा पुगोस् र त्यो उहाँहरूले बोलेको प्रतिबद्धता चाहिँ पुरा होस् भनेर म भन्न चाहन्छु।
राजेश्वरजी, अब गणितकै कुरा गर्ने हो भने यो नामाकरण, प्रदेश 2 को नामाकरण र राजधानीको विषयमा गणितकै कुरा गर्ने हो भने मुख्यमन्त्री पर्सा जिल्लाको, वरिष्ठ नेताहरू पनि, वरिष्ठ मन्त्रीहरू पनि पर्सा बारा जिल्लाका हुनुहुन्छ, सभामुख बारा जिल्लाका हुनुहुन्छ, यहाँले नै भन्नुहुन्छ त्यो कुरा। सबैजना र बारा पर्सा र रौतहटकै यदि विधायकहरूको जोर घटाउ गर्ने हो भने डिसिजन व्यक्तिगत रूपमै पनि अगाडि बढ्ने हो भने पनि डिसिजन हुन सक्ने अवस्था थियो। तर कहाँ होमवर्क पुगिरहेको छैन, के हेर्नुहुन्छ यसलाई, कसरी समीक्षा गर्नुभएको छ तपाईँले?
त्यो अब समीक्षा भन्दा पनि अब यो एकदमै बुझ्नुपर्ने चिज हो। मैले एउटै कुरो भनिराखेको छु, वीरगन्ज राजधानीको लागि उपयुक्त छ कि छैन? उपयुक्त छ भने तपाईँले जति नाम लिनुभयो, हाम्रा यो 2 नम्बर प्रदेशका हाम्रा मुख्य ठाउँहरूमा यो 2 नम्बर प्रदेशकै मुख्य कमान्डर भनौँ, मुख्यमन्त्री पनि हाम्रो यहीँ पर्सा जिल्लाको हुनुहुन्छ, हाम्रो वरिष्ठ पनि यहीँको हुनुहुन्छ, सभामुखजी पनि यहीँका हुनुहुन्छ। तर मधेस आन्दोलन हुँदाखेरि हामीले मुख्यमन्त्री यहीँको बनाउँछु, हामीले प्रदेश हामी वरिष्ठ मन्त्री यहीँको बनाउँछु, सभामुख पनि यहीँको बनाउँछु भनेर त्यो बेला हामीले घोषणा गरेको होइन नि। हामीले घोषणा के गरेको हो भने आन्दोलन हुँदाखेरि जनतालाई हामीले त्यो बेला के भने हो भने 2 नम्बर प्रदेशको राजधानी हामी वीरगन्जलाई बनाउँछु भनेर भन्नुभएको हो नि। त्यो समय कालखण्डमा बहुमत आयो, उहाँहरू बन्नु भएको छ, त्यसमा हामी दुखी छैन। र हाम्रो प्रतिबद्धता भनेको हाम्रो
तर एक्लै बोलेर, मैले भन्न खोजेको के राजेशजी, तपाईँले एक्लै बोलेर, एक्लै कराएर, एक्लै हल्ला गरेर हुन्छ के? मैले त्यो भन्न खोजेको।
होइन, एक्लै मैले भनेको होइन, हाम्रै वीरगन्जका मैले प्रस्ताव दर्ता गर्दाखेरि प्रस्तावमै हाम्रो समर्थनमा हाम्रो माननीय ओम प्रकाश शर्माजी हुनुहुन्छ, शङ्कर चौधरी हुनुहुन्छ, असिया देवी थरुनी हुनुहुन्छ, हाम्रै नेपाली काङ्ग्रेसका पर्सा जिल्लाकै हुनुहुन्छ, अरू पनि हामी बरा पर्साका मान्यजीहरू पनि हामी सहकार्य गरेका छौँ।
तर बाराका अधिकांश नेताहरू यो प्रस्तावमा त जोडेको यहाँहरू देखिएन।
उहाँहरूले होइन बोल्नुहुन्छ, हामी यसलाई आवाज उठाउँ, उहाँहरू बोल्नुहुन्छ, उहाँहरूको मनमा छ त्यो कुरो, मनमा छ। अब कहीँ कतैबाट अब यो संसदीय अभ्यास हो, उहाँहरूले त्योमा कहीँ न कहीँ त्यो हिसाबले हो, तर वीरगन्जको लागि उहाँहरूको मनमा छ। म उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यो उहाँहरूले पनि यसमा पक्षमा यो हाम्रो वीरगन्ज राजधानी बनाउनेमा उहाँहरू पनि पहल गर्नुहुन्छ भनेर मेरो आशा पनि छ। उहाँहरूले त्यसमा उहाँहरूको मनमा त्यो कुरो छ।
कथम कदाचित राजेशजी, जस्तै अन्य दलका नेताहरूले यहाँ भन्नुभएको छ, यहाँकै पार्टीका विद्यार्थी नेताहरूले पनि भन्नुभएको छ कि यदि प्रदेश 2 को राजधानी वीरगन्ज भएन भने अन्यत्र सार्ने प्रयास गरियो, फेरि पर्सा जिल्लालाई वीरगन्जलाई ठग्ने प्रयास गरियो भने हामी आन्दोलनमा जान्छौँ। अन्य पार्टीमै सहभागी दलका नेताहरूले पनि भन्नुभएको छ, समाचारहरूमा त्यो कुराहरू आएको छ। यदि यति भन्दा भनिरहँदा पनि वीरगन्ज राजधानी हुन सकेन भने यहाँहरूको अर्को विकल्प के हुन्छ?
अब विकल्प अब तपाईँ भन्नुहुन्छ त्यो एकदम स्वाभाविक कुरो हो। अब यो हाम्रा शीर्ष नेताहरूले हाम्रो प्रदेश सभाभित्रका जिम्मेवार अरू जुन अघि तपाईँले नाम लिनुभयो, जसलाई जनताले बहुमतका साथ जिम्मेवारी दिएर पठाएका छन्, उहाँहरूले सरकार पनि चलाइराख्नु भएको छ, उहाँहरूको सरकार चलाउने बहुमत पनि छ। तर यो पास गर्नको लागि 2/3 बहुमत चाहिन्छ, जुन बहुमत उहाँहरूसँग पनि छैन। तैपनि उहाँसँग बहुमत नहुँदाखेरि यो वीरगन्जलाई राजधानी बनाउनको लागि उहाँहरूको पनि कहीँ न कहीँ उहाँहरूको प्रतिबद्धता छ। चुनाव सरकार बनाउनुभन्दा अगाडि उहाँहरूको पनि प्रतिबद्धता छ र उहाँहरूको शीर्ष नेताहरूको पनि प्रतिबद्धता छ। मैले के भन्न चाहन्छु भने यो वीरगन्ज पर्सा र रौतहटलाई यो राजधानी बनाउने काममा ठग्ने काम त तपाईँ हेरिराख्नुभयो, 2 वर्ष करिब करिब 18-19 महिना सरकार बनेको, प्रदेश सरकारको पनि भयो, सङ्घ सरकारको भयो।
मधेसी अब 2 नम्बर प्रदेशकै हेर्ने हो भने अवस्था स्थिति के छ र कस्तो व्यवहार गरेको छ। सङ्घले भन्छ प्रदेशले गरेन, तर प्रदेश सरकारले पनि हामी 2 नम्बरको जनतासँग के गरेको छ व्यवहार त्यो हेरौँ। आज यो राजधानी र उसकै नाममा आएको छ त तपाईँले जुन भन्नुभयो त्यो एकदम जायज कुरो हो। 2 नम्बर प्रदेशको राजधानी वीरगन्ज भएन भने यो भोलि यो ठुलो विद्रोहको रूपमा आउन सक्छ र हुनु पनि पर्छ। वीरगन्जलाई राजधानी बनाइएन भने हामी सदनमा पनि हामी जोरदार, जुन सदनमा हामी उठाउनु पर्ने सदनमा पनि उठाउँछु र सडकमा पनि हामी उठाउँछु। तपाईँहरू यो कुरालाई राम्ररी जनतामा को कान कानमा पुर्याइदिनु। म जनतालाई पनि अनुरोध अपिल गर्न चाहन्छु, यो कुरो हाम्रो लागि होइन, हाम्रो आउने सन्तानको लागि हो, हाम्रो आउने यो देशको कर्णधार भाइ बहिनीहरूको लागि हो। यो राजधानी बनेको लागि सधैँ चाहिँ यो परिवर्तन हुने ठाउँ होइन। त्यो भएर एकचोटि हामीले देशको लागि लडे, कहीँ हामी मधेसको लागि लडे, तर अब लडाइँ भनेको हाम्रो लागि हो। यसको लागि हामी सबै तयार हुनुपर्छ।
राजेशजी, यत्रो छलफल भइरहेको छ, यहाँ पर्सा जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 कबाट निर्वाचित विधायक पनि हुनुभएको छ, विकास निर्माणको पनि जिम्मेवारी यहाँ सँगसँगै छ। म दुईटा कुरा जोड्न चाहन्छु। यहाँले यो कुरा भनिरहँदाखेरि नेपाली काङ्ग्रेस प्रदेश नम्बर 2 मा पनि
प्रतिपक्षमा छ,
प्रतिपक्षमै छ, नेकपा अगाडि छ तपाईँहरूभन्दा, तथापि तपाईँहरू पनि प्रतिपक्षमै हुनुहुन्छ र सङ्घ सरकारमा पनि नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ।
प्रमुख प्रतिपक्ष हामी प्रतिपक्षमा छौँ। हो
प्रतिपक्षी दलको पनि आफ्नै जिम्मेवारी हुन्छ, उहाँहरूले सरकार चलाइरहनु भएको छ। प्रदेशमा पनि विथिति अनगिन्ती छन्, सङ्घ सरकारका पनि विथितिहरू अनगिन्ती छ, देश राम्ररी चलेको छैन, भ्रष्टाचार, हत्या, हिंसा, आतङ्कका कुराहरू बढेको छ, भ्रष्टाचार स्थानीय तहदेखि लिएर केन्द्रसम्म मौलाएको छ। तर नेपाली काङ्ग्रेसले जुन किसिमको खेल्नुपर्ने रोल हो प्रतिपक्षको, त्यो खेल्न सकिरहेको अवस्था अहिले त छैन नि, जनताले त त्यो भनिरहेको छ। के लाग्छ यहाँलाई?
होइन, तपाईँले जुन कुरा भन्नुभयो वास्तवमा अहिले देशव्यापीमै 2 नम्बर प्रदेशलाई नभनौँ, देशव्यापी नै जनतामा निराश छाएको छ। निराशको घट्ने क्रम छैन, निराश बढेको छ। तपाईँ हरेक शान्ति सुरक्षाको अवस्थामा हेर्नुहोस्, महिलाको हेर्नुहोस्, भ्रष्टाचारीमा हेर्नुहोस्, विकासका कुरा हेर्नुहोस्, कहीँ पनि जनताले विश्वास गर्न पाएका छैनन्। अवश्य नै यसमा सङ्घ सरकारले पनि जनतालाई झुक्याउने काम गरेको छ, जनतालाई निराश पार्ने काम गरेको छ। त्यस्तै हाम्रो प्रदेश सरकारले पनि यो 2 नम्बर प्रदेशमा पनि जुन किसिमले अगाडि बढ्नुपर्ने हो, जुन किसिमले आफ्नो देखाउनु पर्ने हो, राख्नुपर्ने हो, जनताको मन जित्नुपर्ने हो, जनताको जे भएको जो थोरै छ थोरैमा पनि राम्रो गर्न सकिन्छ, तर त्यो पनि भएको छैन।
कुराहरू राख्नु। तर राजेशजी, नेपाली काङ्ग्रेसले न त सडक न त सदन कहीँबाट पनि यो कुराहरूको जोरदार आवाज उठाउन सकेको अवस्था छैन।
र
नेपाली काङ्ग्रेस आफ्नै पार्टीको दलीय विवादमा चरम रूपमा फँसिरहेको छ र नेपाली काङ्ग्रेसको जुन जनतामा जुन एउटा नेपाली काङ्ग्रेस इतिहास बोकेको पार्टी छ, अहिले एकदमै तल तल तलतिर ग्राफ घट्दै गइरहेको छ। यसलाई कसरी टिप्पणी गर्नुहुन्छ छोटो रूपमा?
अब यसमा मनोजजी म के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेस कुनै विवादमा फँसेको छैन। अब नेपाली काङ्ग्रेस एउटा आपसी छलफलमा केही मत मतान्तरहरू विचारकाहरू छलफलमा छन्। हाम्रो नेपाली काङ्ग्रेसले पनि सङ्घमा पनि एकदमै प्रतिपक्षको भूमिका निर्वाह गरेका छन्। तर अरू दल जस्तै अब नेपाली काङ्ग्रेसले गएर पनि अब के त्यो त्यहाँ प्रतिपक्षको भूमिका तपाईँले टेबल कुर्सी भाँचेर माइक भाँचेर जस्तै गर्यो भने मात्र जनताले बुझ्ने कि यो नेपाली काङ्ग्रेस पनि अरू पार्टी जस्तै नेपाली काङ्ग्रेस त्यहाँ प्रतिपक्षी भूमिका निर्वाह गरेको छ, त्यस्तै प्रदेशमा पनि गरोस् भनेर तपाईँले भन्न खोज्नु भएको छ। नेपाली काङ्ग्रेसको त्यो चरित्र होइन। नेपाली काङ्ग्रेस कमसेकम जनताले दिएको 2/3 बहुमतको सरकारको हेरिराखेको छ, के गर्दैछ, उसलाई काम गर्ने अवसर दिएको छ। प्रतिपक्षको काम होइन, प्रतिपक्षको काम हो जसले राम्रो काम गरेछ त्यसमा सहयोग गर्ने हो, नराम्रो काम गर्नेलाई रोक्ने हो, नराम्रो कामलाई रोक्ने पनि हो र जनतामा पुर्याउने पनि हो। नेपाली काङ्ग्रेसको त्यो चरित्र होइन कि उसले राम्रो काम गरेको छ त्यसमा पनि अवरोध गर्ने, नराम्रो काम गरेको छ त्यसमा पनि सहयोग गर्ने नेपाली काङ्ग्रेसको चरित्र होइन। नेपाली काङ्ग्रेस एउटा यो तपाईले अघि पनि भन्नुभयो, नेपाली काङ्ग्रेस एउटा ठुलो इतिहास बोकेको पार्टी हो। नेपाली काङ्ग्रेस आदर्श र सिद्धान्तमा चल्ने पार्टी हो। नेपाली काङ्ग्रेसभित्र अलिकति मनमोटाव छ होला, त्यो सबै पार्टीभित्रमा छन्, त्यो अवश्य नै दूर हुन्छ। हाम्रा अग्रज नेताहरू त्यसमा छलफलको क्रममा लागिसक्नु भएका छन्, त्यो अवश्य दूर हुन्छ। भोलि अब आउने दिनमा पनि यो देशमा नेपाली काङ्ग्रेस नै आउँछ। तपाईँ सबै जनताको आवाज बुझिराख्नु भएको छ। त्यो भएर नेपाली काङ्ग्रेस अहिले वाच एन्ड सीको समयमा छ। हाम्रो सरकार पक्षले प्रदेश होस् या केन्द्र सरकारले के गर्दैछ, त्यो भएर एउटा समय दिएको थियो। अब समय करिब करिब उहाँहरूले हेरिसक्यो। अब सङ्घ सरकार पनि जनतालाई अब पाएक र जनताको जे भलो गर्नुपर्ने हो, जुन अब जनताले जुन विश्वास गरेर मत दिएर पठाएका थिए, जुन 2/3 बहुमत दिएर पठाएका थिए, अब तपाईँ हेर्नुहोस् न, भारतको कुरा गर्नु भने अहिले देशको अवस्था हेर्नु हो भने हामी अस्वस्थ हाम्रो प्रधानमन्त्री हुनुहुन्छ। म त आग्रह गर्न चाहन्छु भने अस्वस्थ प्रधानमन्त्रीले देश चलाउन सक्नुहुन्छ? उहाँले त तुरन्तै राजीनामा दिएर अरू आफ्नै दलका या एउटा अरू स्वस्थ प्रधानमन्त्री, सबल प्रधानमन्त्रीले बनाउन सक्नुहुन्थ्यो। उहाँले आफ्नो स्वास्थ्य इलाजको लागि प्रधानमन्त्री बन्नुभएको छ कि देशलाई सबल, सक्षम र समृद्ध बनाउनको लागि बन्नुभएको छ?
राजेशजी, म यहाँलाई यहीँनिर रोक्छु।
अहिले तपाईँको भर्खरै कुरो आएको छ नि।
हामी कार्यक्रमको अन्ततिर आइसकेको छु। धेरै राम्रो छलफल बहस भइरहेको थियो हाम्रो। हामी कार्यक्रमको अन्ततिर आइसकेको छौँ। अन्तमा राजेश्वर साह तेली पर्साका एकजना नेता, नेपाली कङ्ग्रेसका धुरन्धर नेता हुनुहुन्छ। विकास निर्माणको पर्सा जिल्लाको जिम्मेवारी पनि यहाँको काँधमा छ। यहाँले कम्प्युटर वितरण, सिलाइ मेसिन वितरण बाहेक खासै केही काम गरेको पत्र पत्रिकामा आउँदैन। कुराहरू के के गरिरहनु भएको छ आजको यो छलफलमा? विकास निर्माणमा यहाँको पर्सा जिल्लामा के के रोल, के के कार्यक्रमहरू यहाँहरू गर्दै हुनुहुन्छ?
अब तपाईँ भनिहाल्नुभयो, विकास निर्माणको काम भनेको सत्ता पक्षको हो, जो सरकारमा छ उसको जिम्मेवारीमा विकास निर्माणको काम हो, प्रतिपक्षको विकास गर्ने काम होइन। अब तैपनि हामीले आफ्नो क्षेत्रको होइन, आफ्नो क्षेत्रको र पर्सा जिल्लाको लागि आवश्यकता पर्ने जहाँ जहाँ हाम्रो निर्वाचन क्षेत्रमा हामीले पनि अब केही न केही रकमहरू एउटा संसदीय विकास कार्यक्रम अन्तर्गत प्राप्त भएका छन् र त्यो प्राप्त हुँदाखेरि मैले हरेक अब हामी पर्सागढीकै नगरपालिकामा पनि धेरै काम गरेका छौँ।
तर आफ्नो निर्वाचन क्षेत्रमा त यहाँ त गर्नुहुन्छ, प्राप्त भएको छ।
पर्सागढीमा हामी प्रवेशद्वार बनाएका छौँ। हामी कोइलाभारदेखि हामी कोइलाभारको हामी बाटो बनाएका छौँ। हामी स्कुलहरूमा पनि धेरै ठाउँमा हामी काम गरेका छौँ। धेरै ठाउँमा हाम्रो बहुदरमाई नगरपालिकामा पनि नाला निर्माणका काम हामी गरेका छौँ। धेरै ठाउँमा हामी विकासका काम गरेका छौँ। त्यो पंखा वितरण र त्यो मात्र होइन, पंखा वितरण त अरू के छ भने मेरो आफ्नो तलब जुन आउँछ त्यो तलबले पनि हामीले वितरण गर्ने काम गरेका छौँ। आज कुनै संसदीय कोष छैन नि, आज पनि मैले पंखा वितरण गर्न गइराखेको छु, हिजो पनि म केही ठाउँमा गरेर आएको हो। त्यो पंखा र हाम्रो क्षेत्रमा चाहिने आवश्यक चिजहरू जहाँबाट कुरा आउँछ म सकभर प्रयास गर्ने पुरा गर्छु। र विकासका कुराहरू मेरो क्षेत्रमा तपाईँ समय दिनुहोस्, हेर्नुहोस्, मैले विकास भएका कुराहरू पनि म तपाईँले प्रत्यक्ष रूपमा जे जति थोरै रकम भए तापनि मैले सबै ठाउँलाई समेट्ने गरी धेरै ठाउँमा हामीले गरेका छौँ। तपाईँको बगैमा पनि हामी गरेका छौँ, धेरै ठाउँमा हामी गरेका छौँ।
राजेशजी, अन्तमा जाँदा जाँदै हाम्रो पर्सा जिल्लाको जनताहरूको लागि तपाईँको केही सन्देश छ र यो प्रदेश नम्बर 2 को र जनताको लागि केही नेपाली काङ्ग्रेसको एउटा पार्टीको नेताको हिसाबले पनि र प्रदेश सभा सदस्यको हिसाबले पनि केही सन्देश दिन चाहनुहुन्छ भने छोटो मिठो रूपमा दिन सक्नुहुन्छ।
अब मेरो पर्सा जिल्लाको तमाम जनतासँग मेरो आग्रह के छ भने हामी पर्सा जिल्लालाई समृद्ध बनाऊँ। पर्सा जिल्ला हामी धेरै पहिलेदेखि एउटा अपेक्षित र पिछडिएका विकासका क्रममा छन्। विकासका कुरा गतिमा पनि हामी सबै सम्पूर्ण राजनीतिक दलका साथीहरू एक ढिका भएर विकासका काममा मिलौँ। सबैको साथ, सबैको विकास र सबैको विश्वास लिएर मात्र हामी अगाडि बढ्यो भने पर्सा जिल्लाले हामी एउटा समृद्ध पर्सा जिल्ला हामी बनाउन सक्छौँ। र यो जुन अहिले राजधानीका कुराहरू आएका छन् यसमा पनि हामी सबै, यो कुनै एउटा राजनीतिक दलको कुरा होइन, यो सम्पूर्ण पर्सा जिल्लाको कुरा हो, यो सम्पूर्ण पर्साको सम्पूर्ण राजनीतिक दलका कुरा हो। यो कुरामा हाम्रो सम्पूर्ण राजनीतिक दलहरू र सम्पूर्ण जनताहरू एक ढिका भएर हामी पनि सदनमा राजनीतिक दलका जो जिम्मेवारी लिएर जो हाम्रो प्रदेश सभामा जानुभएका मान्यजीहरू पनिसँग पनि अनुरोध गर्न चाहन्छु, उहाँहरू पनि एक ढिका भएर एक स्वर भएर इमान्दारीका साथ जुन हामी जनताको लागि र यो माटो छुएर हामी कसम खाएर आएको हो, त्यो हामी त्यहाँ पनि हामी आफ्नो फर्ज कर्तव्य निर्वाह गरौँ र जनतालाई पनि हामी लिएर त्यसमा जनताको पनि साथ होस्। यो राजधानीलाई जसरी पनि 2 नम्बर प्रदेशको राजधानी हामी वीरगन्ज बनाउनुपर्छ भने यसमा हामीले हरेक ठाउँमा हरेक स्रोतबाट हामीले एकदम दबाव बनाउनुपर्छ र यही माध्यमबाट हाम्रा जुन शीर्ष नेताहरूले वीरगन्ज यो राजधानी बनाउने काममा हामी सारा चिजले ठिक छौँ, एउटै कमीले गर्दा हामीले बनाउन सकेका छैन, जुन हामीसँग छैन, जुन हामीले जन्माएको छैन। हामी पर्सा र बारा जिल्लामा एउटा शीर्ष तहका नेता भइदिएको भए राजधानी कसैले रोक्नेवाला थिएन। एउटा नेताको कारणले, शीर्ष नेताका को कारणले हाम्रो केन्द्रमा पहुँच नभएको कारणले गर्दा आज जुन स्थिति परिस्थिति जुन खडा भएको छ, सारा चिज हुँदाहुँदै पनि राजधानी नबनाउने मेरो बुझाइमा मूलभूत कारण एउटै छ, जुन हामीसँग शीर्ष नेताको कमी कमजोरी छ, जसले केन्द्रमा गएर त्यो उठाओस्, केन्द्रमा गएर लडोस् र त्यो चाहिँ पास भएर आओस् भनेर त्यो पनि एउटा कमी छ, जुन शीर्ष नेताहरूको दबावमा भइराखेको छ, त्यो चाहिँ हटोस् भनेर एउटा त्यो कमीले गर्दा अरू सारा चिज मापदण्ड भौतिक पूर्वाधार सब मिलेको छ, अघि पनि मैले भने।
हवस् त राजेशजी, यहाँले आफ्नो महत्त्वपूर्ण समय हाम्रो नेपाल पोस्ट डेलीको लागि दिनुभयो र हामीसँग छलफल गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र यतिखेरसम्म हामीलाई सुनेर साथ दिनुहुने र हेरेर साथ दिनुहुने तमाम दर्शकहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो भिडियो तयार गर्नको लागि सहयोग गर्नुहुने सन्तोषजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको छलफल बहस हामी यहीँ समाप्त गर्छौँ। यो भिडियो तपाईँलाई मन पर्यो भने हामीलाई युट्युबमा गएर सर्च गर्नुहुन्छ नेपाल पोस्ट डेली र सब्सक्राइब पनि गर्नुहोला र फेसबुक पेजमा facebook.com/nepalpostdaily र गुगलमा nepalpostdaily.com आएर हामीलाई यो भिडियो तपाईँ हेर्न सक्नुहुन्छ। र पत्रिकामा पनि हामीलाई यदि हेर्न चाहनुहुन्छ भने नेपाल पोस्ट डेली राष्ट्रिय दैनिक पत्रिकामा पनि यो छलफललाई तपाईँ पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ भन्दै आजको छलफलबाट म मनोज पटेल बिदा हुन्छु। हवस् त, नमस्कार।